आज हामीहरूको प्रब्लम छ जसलाई सोल्भ गरौँ, जसमा खमा दिएछ 8 को ख नम्बरमा गिभेन दिइदिएछ a plus b is equal to pi radian by 4। अब हामीहरू यो दुवैतिर टेकिङ अन बोथ साइड ट्यानलाई लिलियौँ, tan taking on both side, तब भइहाल्छ tan a plus b is equal to tan pi radian by 4, pi radian by 4 भइहाल्छ। अब यस्तो भइसकेपछि अब यसको फर्मुला लगाइदिने हो भने tan a plus tan b by 1 minus tan a into tan b भइहाल्छ। यसको हुन्छ भ्यालु 1, या 1 थाप दिँदा पनि केही फरक पर्दैन अनि क्रिस क्रस गराउन सकिन्छ, त्यही भएर यो भइहाल्छ tan a plus tan b is equal to 1 minus tan a into tan b। यो 1 लाई यतिकै राख्ने, यसलाई यतातिर लिएर आऊ, tan a plus tan b plus भइहाल्छ tan a into tan b is equal to 1। हाम्रो आरएचएसमा पहिला नै हेरिलिएछौँ कि यतापट्टि 2 ल्याउनु पर्नेछ भन्ने बोथ साइड हामीहरू 1 1 प्लस गर्न सक्छौँ आफ्नो मनले। त tan a 1 plus a लेख्न सकिन्छ plus tan b plus tan a into tan b is equal to 1 plus 1। दुवैतिर 1 यता पनि 1 यता पनि आफ्नो मनले थापिदिएको, ठिक छ, किनभने आरएचएस हामीहरूको 2 मा छ, त्यही भएर 1 1 प्लस गरिदिए। यो यहाँदेखि यहाँसम्म 1 कमन लिने त 1 प्लस tan a भइहाल्छ, अनि प्लस योबाट फेरि tan b common लिँदा 1 प्लस tan a भइहाल्छ। अनि यो आरएचएसतिर यो दुवैलाई जोड दिँदाखेरि प्लस गरिदिँदाखेरि 2 भइहाल्छ। अब हामीहरू यहाँ 1 प्लस tan a एकचोटि अनि 1 प्लस tan b अर्कोचोटि लेखेर 2 गर्छौँ। हाम्रो यही थियो प्रुफ गर्नुपर्ने, यतिकै थियो। जुन हामीहरू गिभेन दिए थियो त्यो गिभेनको मद्दतले हामीहरू जुन प्रब्लमलाई दिएको थियो त्यो सोल्भ गर्यौँ अनि यो भयो हाम्रो प्रुफ। यसैमा यो त क को थियो, तर गमा फेरि दिएको छ कटमा गरेर, यही कुरा कटमा गरेर दिएछ। कटमा कसरी लेखेको छ कि गिभेन यही छ अनि प्रुफ गर्नुपर्ने छ कि कट ए माइनस 1 अनि कट बी माइनस 1 प्रुफ गर्नु छ is equal to 2। अब हामीहरू त्यही प्रुफ गर्न गइरहेछौँ कि अब कटमा कसरी प्रुफ गर्ने हो भने कटमा कसरी प्रुफ गर्ने त यस्तो पनि गर्न सकिन्छ। हामीहरू जुन छ यहीँबाट कटलाई लिन सकिन्छ टेकिङ अन बोथ साइड, त्यसबाट पनि अनि यहाँबाट पनि हामीहरू गर्न सक्छौँ, ठिक छ। यहाँबाट पनि हामीहरू कटमा लग्न सकिन्छ, जस्तो 1 बाई कट गरेर, तर दुवैतिर यसको प्लस प्लस पर्छ, ठिक छ, दुवैतिर प्लस प्लस पर्छ, त्यही भएर त्यस्तो गर्दैनौँ। यहीँबाट हामीहरू लिलिन्छौँ taking on cot on both side भनेर। त्यही भएर यो ग आफैले पनि बनाउन सकिन्छ। प्रुफ के गर्नुपर्ने छ त्यो म लेखिदिइरहेको छु। प्रुफ गर्नुपर्ने गिभेन यही दिएको छ, प्रुफ यो गर्नुपर्ने हुन्छ कट ए माइनस 1 अनि फेरि cot b minus 1 is equal to 2 proof गर्नुपर्ने हो। यही हामीहरूको प्रुफ द्याटमा यही दिएको छ कि अनि गिभेन यही दिएको छ a plus b is equal to pi radian by 4।
अब हामीहरू अर्को प्रब्लमतिर जाउँ। अब हामीहरू अर्को प्रब्लमतिर जाउँ। अर्को प्रब्लम के छ भने, अर्को प्रब्लम अलि ठुलो छ, त्यो प्रब्लममा जाउँ। ठुलो प्रब्लम के छ भने 9 नम्बरमा सोधेको क्वेसनमा, 9 नम्बरमा सोधिएको क्वेसन हामीहरूको क्वेसन लेखिदिइरहेको छु 9 को क नम्बर। यो पनि प्रुफै द्याट छ, यो पनि हामीहरूको लागि प्रुफ that दिएको छ। Sin A plus B plus C is equal to sin A plus B plus C is equal to cos A cos B cos C, अनि त्यसपछि tan A plus tan B plus tan C minus tan A tan B अनि tan C दिएको छ। यो हामीहरूको प्रुफमेन्ट दिएको छ। cos A यो प्रुफ गर्नुपर्ने हामीहरूलाई दिएको छ। Sin A plus B plus C यसलाई तोड्दाखेरि, यसलाई हामीहरू एक्सपेन्ड गर्दाखेरि cos A into cos B into cos C into tan A plus tan B plus tan C minus tan A into tan B into tan C पुग्नु पर्यो। त हामीहरू यसको एलएचएसलाई लिन्छौँ, एलएचएसलाई फलो गरौँ। प्रुफ गर्दाखेरि यसको LHS sin A plus B plus C यसलाई एक्सपेन्ड गरौँ, हामीहरू आरएचएसमा बदल्न कोसिस गर्छौँ। त्यस्तै यो दुवैलाई हामीहरू एकको ए भनेर इमेजिन गरौँ, यो बी भनेर इमेजिन गर्न सकिन्छ। त यो भइहाल्छ साइन, त यो ए प्लस बी वाला लागिहाल्छ, त यो अनि कस सी, फेरि प्लसको प्लस अनि कस ए प्लस बी अनि साइन सी। अब हामीहरू यसको फर्मुला लगाइदिन्छौँ साइनवालाको। साइनको लागि sin A cos B plus cos A अनि साइन बी। त्यसपछि यसको यो कसको लगाउँदाखेरि कस ए प्लस बी को त कस ए अनि cos B minus sin A sin B। अब यहाँ एउटा छुटिरहेछ, यो होलको इन्टुमा छ कस, त्यो कस छुटिरहेको थियो कस सी, किनभने यहाँ त छ नि। यसकोमा पनि होलमा इन्टुमा दिइदिएको छ साइन सी। यो भित्र लगेर मल्टिप्लाई गरिदिँदा पनि भइहाल्छ। त गरिदिने साइन ए कस बी अनि cos C plus cos A sin B अनि कस सी प्लस यो यसमा ल्याएर मल्टिप्लाई गरिदिने यसको भित्र। त गरिदिँदाखेरि त यो भइहाल्छ कस ए कस बी अनि sin C minus sin A sin B अनि साइन सी गर्न सकिन्छ। हामीहरूको यो अलि प्रब्लम ठुलो जान्छ, तर हामीहरू अब प्रुफमेन्टतिर हेरौँ। प्रुफ के गर्नुपर्ने हो भन्ने हामीहरूलाई ट्यानमा बदल्नु छ। त हामीहरूलाई थाहा छ ट्यान ल्याउनको लागि साइन बाई कस आउनु पर्यो। त साइन बाई कस कसरी आउँछ? यो त आफै बाईमा छैन अहिले। त बाईमा ल्याउनको लागि अब हामीहरू बाई ल्याउनको लागि यो सबबाट डिभाइड गर्छौँ, सबमा मल्टिप्लाई एन्ड डिभाइडको रुल लगाउँछौँ। त यहाँ हामीहरू यसो लेख्न सक्छौँ कस ए कस बी अनि कस सी। यो यहाँ मल्टिप्लाईमा छ भने अब हामीहरू लेख्न सक्छौँ साइन ए कस बी अनि cos C plus cos A sin B cos C plus cos A cos B Sin C minus sin A अनि साइन बी, ठिक छ। अनि लास्टमा दिएको छ त्यो पनि लेखौँ। अनि साइन सी, यहाँ साइन सी दिएको छ अनि ब्राकेटलाई बन्द गरिदिउँ। अनि यो पुरैको होलमा राख्न सकिन्छ कस ए कस बी अनि कस सी, किनभने अब योले यसलाई काटिदिन्छ, फेरि पहिलाको पोजिसनमा आइहाल्छ। यो दुवै आफ्नो मनले थापिएको छ, किनभने ट्यान ल्याउनु छ, त्यही भएर कस हामीहरू थाप्यो कि ट्यान आइहाल्छ। 9 क्लासमा पढेछौँ, ट्यानलाई तोड्दाखेरि के केमा बदलिन्छ? साइन र कसमा, साइन बाई कस हुन्छ। त साइन त छँदैछ, तल कस ल्याउनु पर्यो त्यो पनि बाईमा। अब यहाँबाट सेपरेट गर्ने cos A cos B cos C, यसलाई सेपरेट गर्दाखेरि sine A cos B cos C by cos A cos B अनि कस सी भइहाल्छ, प्लसको प्लस। त्यसपछि कस ए साइन बी अनि cos C by cos A cos B अनि कस सीले डिभाइड गरिदिने, फेरि plus cos A cos B अनि साइन सी छ, फेरि यसमा पनि कस ए कस बी अनि कस सीले डिभाइड गरिदिने अनि माइनसको माइनस। त्यसपछि के गर्ने? साइन ए अनि साइन बी अनि साइन सी, यसमा पनि कस ए कस बी अनि कस सीले डिभाइड गरिदिने। अब यहाँबाट जुन जुन कट छ काटिदिने हो, यो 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 पनि कटिरहेछन्। अब जुन जुन बच्छ त्यही मात्र लेखिदिँदा भइहाल्छ। अब कुन कुन बच्यो त्यो मात्र लेखिदिने, cos A cos B cos C अनि बचेको के के छ भन्ने sine A by cos A plus यहाँ के बचेको छ sine B by cos B, यहाँ के बचेको छ भने sine C by cos C minus यहाँ पुरैको पुरै बचिएको छ साइन ए साइन बी अनि sine C by cos A cos B अनि कस सी। ठिक, अब के गर्ने हो भने कस ए कस बी अनि कस सी को सी रहन्छ, यसलाई ट्यानमा लग्न सकिन्छ, tan A plus tan B plus tan C minus, यो ट्यान ए भइहाल्छ, ट्यान बी भइहाल्छ, ट्यान सी भइहाल्छ, त्यही लेख्ने tan A into tan B into tan C। त यो प्रुफ भएन त। हेर्ने हो भने हामीहरूको गिभेन जुन दिएको छ आरएलएचएस, त्यो एलएचएस लिँदा लिँदा हामीहरू आरएचएससम्म पुर्याइदियो भने यहाँ हामीहरूको प्रुफ कम्प्लिट भइहाल्छ। अनि हाम्रो कम्प्लिट भयो प्रुफ लास्टमा। त यो अलि ठुलो छ, यसलाई अलि बनाउँदाखेरि शान्त सबभन्दा पहिला शान्त हुनुपर्छ अनि शान्त भएर फोकस गर्नु पर्यो। सिम्पल छ, एक दुईचोटि गर्दाखेरि आफै सिम्पल परिहाल्छ। अनि यसैको साथसाथै अब हामीहरूको यो च्याप्टर समाप्त भयो। अर्थात् हामीहरू 10 क्लासको ओप्टी म्याथको च्याप्टर 1 4 को क समाप्त गरिसकेछौँ। अब अर्को नेक्स्ट च्याप्टरको लागि अब नेक्स्ट भिडियो बन्छ, त्यो पनि हेरिलिनु होला। ल